नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हेल्प नेपाल क्लब काबा च्याम्पियन्स लिगमा तेस्रो भएको छ। मालदिप्सको मालेमा आज सम्पन्न प्रतियोगिता अन्तर्गत तेस्रो स्थानको खेलमा श्रीलङ्का पोर्टलाई 3-1 को सेटमा हराउँदै नेपाली टोलीले काँस्य पदक जितेको हो। खेलको पहिलो सेटमा हेल्प नेपालले श्रीलङ्कन टिमलाई लगातार पछि पार्दै 25-20 को जित दर्ता गरेको थियो। त्यसैगरी दोस्रो सेटमा पनि हेल्प नेपालले एक समय 19-9 को फराकिलो अग्रता बनायो। कमब्याकका सबै प्रयास सदुपयोग गर्न नसकेको श्रीलङ्कन टिम यो सेटमा 25-15ले पराजित भएको थियो। तर तेस्रो सेटमा हेल्प नेपालले सुरुवातबाटै अग्रता बनाउन सकेन। लगातार दबाब बनाएर श्रीलङ्का पोर्ट्सले 25-20 को जित हासिल गर्यो। तर चौथो सेटमा 10-10 को बराबरीबाट अघि बढेर 25-21 को जित निकालेर हेल्प नेपाल विजयी भएको हो। एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आजको पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबले त्रिभुवन आर्मीलाई 2-0ले हराएको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङका लागि प्रकाश सिंहले दुवै गोल गरेका थिए। खेलको 49औं मिनेटमा प्रकाशले मनाङलाई अग्रता दिलाए। 54औं मिनेटमा प्रकाशले अग्रता दोब्बर बनाए। यो जितसँगै मनाङको 8 खेलबाट 17 अङ्क छ भने आर्मीको 8 खेलबाट जम्मा 3 अङ्क मात्रै छ। आजको दोस्रो खेलमा भगवती क्लबले फ्रेन्ड्स क्लबलाई 1-0ले हराएको छ। खेलको 51औं मिनेटमा भगवतीका आर्यन भण्डारीले खेलको निर्णायक गोल गरेका थिए। भगवतीले जारी लिगका 8 खेलबाट 9 अङ्क बनाएको छ। पराजयका बावजुद फ्रेन्ड्स क्लबको 8 खेलबाट 16 अङ्क छ। आज भएको तेस्रो खेलमा चर्च बोइज क्लबले नेपाल पुलिस क्लबलाई 5-0ले पराजित गर्यो। नेपाल पुलिसका लागि अप्सन गुरुङले ब्रेक थ्रु गोल गरेका थिए। पहिलो हाफको इन्जुरी समयमा स्वप्निलले टिमका लागि दोस्रो गोल थपे। 78औं मिनेटमा सौगात राईले अग्रता तेब्बर पारेका थिए। अन्तिम समयमा सुनिल दङ्गालले 2 गोल गरेर खेललाई 5-0मा समाप्त गरेका हुन्। यो जितसँगै चर्च बोइजले 8 खेलबाट 13 अङ्क बनाएको छ। जारी लिगमा पुलिसको भने यो पहिलो हार थियो। इङ्ल्यान्डको म्यान्चेस्टरमा इन्डिया र घरेलु टिम बीचको चौथो टेस्ट आज सुरु भएको छ। टस जितेको इङ्ल्यान्डले पहिले फिल्डिङ रोजेको छ। यससँगै इन्डियाले पहिले ब्याटिङ गरेर खेल सुरु गरेको छ। यो टेस्टमा इन्डिया यस अघि नै 2-1ले पछि परिसकेको छ। आज इङ्ल्यान्डले सिरिजको उपाधि जित्ने लक्ष्यका साथ खेल सुरुवात गरेको हो। यता भारतले राम्रो सुरुवात गरेको छ। यशस्वी जयसवालले 58 रन बनाएका छन् भने केएल राहुल 46 रन बनाएर आउट भएका छन्। यशस्वीलाई लियम डसनले क्याच आउट गराए। उनीहरूले पहिलो विकेटका लागि 94 रनको साझेदारी गरेका थिए। राहुललाई भने क्रिस वोक्सले पेभिलियन फर्काएका थिए। यो टेस्ट सिरिजमा उच्च स्कोरहरू बनिरहेका छन्, त्यसैले दुवै टिमले सम्हालिएर खेल्नुपर्ने आवश्यकता छ। ढाडको चोटका बावजुद पनि जसप्रीत बुमराह यो खेल खेल्दैछन्। 3 खेलका लागि मात्रै फिट रहेका उनको यो तेस्रो खेल समेत हो। यदि सिरिज बचाउने हो भने इन्डियालाई बाँकी दुवै खेलमा जित निकाल्नुपर्ने आवश्यकता छ। यता इङ्ल्यान्ड भने एक खेल अगावै सिरिज कब्जा गर्ने योजनामा छ। 49 ओभरमा इन्डियाले 3 विकेट गुमाएर 141 रन बनाएर खेलिरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।